इनास नेपालद्वारा जनहितमा जारी।
नमस्ते, म गायिका प्रविशा अधिकारी। अहिले वर्ल्ड वाइड यो कोभिड-19 अथवा कोरोना आउटब्रेक भइरहेको अवस्थामा चाहिँ नि हामी नेपालीले विशेष ध्यान दिनुपर्ने कुराहरू, जस्तो कि सरसफाइमा एकदमै धेरै ध्यान दिने, भरिसके घरबाट बाहिर ननिस्किने र बेला बेलामा साबुन पानीले हात धोइराख्ने, अनि हात भरिसके एकदमै यो फेसमा चाहिँ नि नलाने, र हुन्छ नि एभ्री लाइक तपाईँको काम गर्दाखेरि बाहिर निस्किँदाखेरि चाहिँ नि हरेक बेलामा इदर सेनिटाइजरले हातमा चाहिँ नि सेनिटाइजरको प्रयोग गर्ने अथवा साबुन पानीले हात बेला बेलामा एकदमै धोइराख्ने, लुगाहरू एकदमै सफा राख्ने र अहिलेको यो घर बसिराख्नु परेको अवस्थामा चाहिँ नि सामानहरू, अत्यावश्यक सामानहरूको बढी प्रयोग नगर्ने, भरिसके एकदमै मिनिमाइज गरेर युज गर्ने र आफूले आफूलाई यो इम्युन पावर चाहिँ नि एकदमै स्ट्रेङ्थन गर्ने कामहरू अहिले गरिराख्नुपर्छ र आफूलाई रुगाखोकीको केही त्यस्तो महसुस भयो भने तुरन्त चिकित्सककोमा र विज्ञहरूकोमा चाहिँ सरसल्लाह सुझाव लिने, चेकअप गराउनलाई जाने र आफ्नो वरिपरिको अरूलाई पनि सहयोग गर्ने। यस्तो बेलामा हुन्छ नि एकदमै सेल्फिस बन्ने भन्दाखेरि पनि एकअर्काको सहयोगमा पनि जुट्ने र यदि गफ गर्नु पर्दाखेरि पनि कम्तीमा पनि 3 फिटको चाहिँ नि दूरी राखेर गफ गर्ने, किनभने यो हामी सबैको लागि आवश्यक कुरा हो। हामी रह्यौँ, हामी बाँच्यौँ भने होइन संसार रहन्छ। त्यही भएर यस्तो अवस्थामा चाहिँ अझ आत्तिने भन्दाखेरि पनि एकदमै धैर्यताको साथ चाहिँ नि आफूलाई चाहिँ नि प्रस्तुत गर्ने हुन्छ नि, आतङ्कित नबन्ने हुन्छ नि। र यस्तो बेलामा I would like to say like be safe everyone अनि thank you.